तर यार तिमीले भन्यो मलाई बिचरा, मेरो त अर्को छ यार, मेरो चाहिँ आर्मीहरूलाई हेर्ने, नेपालको स्पेसली नेपालको आर्मीहरूलाई हेर्ने पोइन्ट अफ भ्यू चाहिँ बिचरा मलाई आर्मीहरू माया लाग्छ यार नेपालको। किन भनेदेखि संसार कहाँ पुगिसक्यो जाँठा, हामी चाहिँ अहिले पनि खुकुरी र त्यो मुजी कहिल्यै मुजी नचल्ने बन्दुक लिएर हुन्छ त अनि भन न अहिलेको जस्तो भनौँ न। ए ल ल ल,
आर्मी त्यो खुकुरी सुकुरी छोडिदेऊ, त्यो त पहिलाको धेरै अगाडिको गोर्खाली गाथा हो, त्यो त वर्ल्ड वार 1 2 को होइन, त्यो भयो।
के
आर्मीहरू यतिसम्म बिग्रिया हुन्छ, म त त्यही छाउनी ब्यारिकमै त्यहीँ हुँ म। अब त्यो रक्सी खाएर झ्याप पनि देखेर बार नागेर जाने सबै देखिरहेको, गाँजा खान आउने पनि सबै देखिरहेको हो।
त्यो मैले त्यो भने होइन कि, जस्तो कि देशको स्थिति हेरेर जस्तो अहिले त भन्नु इजरायल,
के हुन्छ तिमीले छिटो भन नि त,
मैले भन्नु खोजेको जस्तै इनकेस वर्ल्ड वार भयो रे, इनकेस भनौँ न, हामीसँग केही छ त इक्विपमेन्ट वर्ल्ड वारसँग लड्नलाई?
के लाग्छ भनेको, के माया लाग्छ भनेको? छैन, केही पनि छैन।
मैले पहिला पनि भनिसकेको छु, फेरि एकचोटि भन्छु कि मेरो घर ठ्याक्क ब्यारेकको अगाडि नै छ क्या, कति ग्याप यहाँ चाहिँ त्यति ग्याप होला क्या होइन।
त्यही त हो नि तिमीलाई नि।
अनि अब हेर वर्ल्ड वार सोल्ड वार भयो भनेदेखि मेन टार्गेट त आर्मी क्याम्पहरू हो नि त। अब हामीसँग त एयर डिफेन्स नि त छ होला त एयर डिफेन्स होइन?
होइन, ऊ त्यो मात्र छ, त्यो मान्छे बोकेर अब झार्ने मात्रै छ होइन, त्यो प्लेनमै त्यो हान्ने यसो चाहिँ छैन।
के हेलिकप्टर जस्तो कि लास्ट टाइम कहाँ इजरायलमा कि इरानमा हो बमबार्ड भएको? इजरायल कि इरान होइन, लास्ट टाइम भर्खर इजरायलमा होइन, इजरायलमा भएको।
प्यालेस्टाइन होइन त्यो, त्यसमा गाजामा
त्यो इजरायलमा जति बम देख्यो नि होइन, त्यो त कतिौँ पठाएपछि दुई तिनवटा झर्या हो क्या, कतिवटा त एयर डिफेन्समा पड्काइदियो हो क्या होइन।
त्यो झऱ्यो, माथि नै
अब हाम्रो नेपालमा एयर डिफेन्स भन्ने सिस्टम होला त भने क्या मैले चाहिँ
त्यो प्लेन झार्ने चाहिँ छ अरे एउटा,
के गुलेलीमा
त्यो एउटा गन हुन्छ क्या, गन हुन्छ क्या एउटा, त्यो चाहिँ छ।
मातिर हान्ने।
प्लेन झार्ने चाहिँ हुन्छ। अब मिसाइल चाहिँ डिफ्युज, त्यो आकाशमै डिफ्युज गर्ने चाहिँ छैन होइन।
अनि मैले भने जस्तो कि अब हतियारको रूपमा पनि संसार त कहाँ पुगिसक्यो नि त यार। मैले बिचरा म हेर्छु कि म चिया खाँदै मान्छे हेर्छु त्यो आर्मी दाइहरू, त्यो गन अब कहिलेको होला क्या त्यो गन अबमा हुन्छ नि, त्यो के हो? म मात्र अलिक टेन्सनमा देशको
होइन हो, त्यो खासै त्यति चाहिँ छैन, तर अरू कुरामा चाहिँ अलिकति राम्रो पनि छ कति कुराहरूमा। तिम्रो सोलो त्यो कम्पिटिसन हुन्छ नि आर्मीको छुट्टै वर्ल्ड वाइड हुन्छ क्या, त्यसमा चाहिँ नेपालले धेरै गोल्ड मेडल हानेछ फेरि। त्यो एक्लैले गएर मैले यता
आर्मीहरूलाई दोष होइन भने क्या मैले भनेको, सरकारले चाहिँ
त्यो त छैन, तिमीले भने जस्तो त्यो तिमीले भने जस्तो हाल्नुपर्ने कुराहरू त्यस्तो कमै छ।
त्यो के अपग्रेड छैन भन्ने खोजेको क्या मैले चाहिँ। आर्मी जस्तो कि अहिले जति लेभलमा विदेशतिर भनौँ न त्यो आर्मीहरूलाई जतिको त्यो
त्यो वेपन एडभान्सवालाहरू यस्तोहरू ट्रेनिङ छुट्टै।
एक्ज्याक्टली त्यो प्लस ट्रेनिङ त्यो पनि त्यो हिसाबमा हुन्छ। नेपालमा चाहिँ त्यो छ जस्तो लाग्छ तिमीलाई?
खै ल्यान्डमा चाहिँ मलाई ठिकै लाग्छ होइन, किनभने मैले त्यो यसो सुन्दाखेरि बाहिर त्यो कति त्यो वर्ल्डको टप टप आर्मीहरूले जित्न नसकेको कुरा ल्याउँदाखेरि पनि त्यो त्यही भएर त्यसमा भएन भएन सकिहाल्छ नि।
होइन, आर्मीहरू त बहादुर हो नि त, तिमी बहादुर भएर मात्र भएन नि त अहिलेको टाइममा त यार होइन। बहादुर हुनु र मूर्ख हुनुमा त फरक छ नि त। तिमी बहादुर हो म त लड्न सक्छु भने त्यहाँमा नि स्नाइपरलेमा 10 किलोमिटर ताकेर बसेको छ भनेदेखि तिमी खुकुरी लिएर त जानु मिलेन नि त होइन भनेको।
त्यो त छैन।
त्यसमा त तिमीलाई पनि इक्वली नि चाहियो नि त। के गर्ने हो त ल भनौँ त यार,
छैन, किनभने हाम्रो त यस्तो केही नगर्नु छोडिदिउँ, किनभने हाम्रो त खासमा राजा हुँदाखेरि पनि उहाँले त हाम्रो त एकदम यो कन्ट्री चाहिँ यो वार जोन भन्नु के हो, कुनै वारमा पनि नहुने यो पिस कन्ट्री, उसलाई चाहिँ इग्नोरै हान्नु पऱ्यो नि त सबैले, त्यो वाला बनाउने भन्ने कुरा भएको थियो।
केही न केही गर्नु पऱ्यो क्या। पिस कन्ट्री
अब हाम्रो त हेर समुद्रसँग पनि जोडेको छैन, सबमरिन त्यो बाहिरको कुरा हो।
खै हामीलाई त माया गरेर छोडिदिन्छ होला कि।
माया होइन कि हामीसँग के छ भने बमारेर लिनलाई खासै केही छैन। यत्तिकै नेताहरूलाई दुईचोटि मिटिङ बोलाएर हुने काममा कसले बन्दुक हान्छ भने होइन, मिटिङ गऱ्यो हात मिलाएर हुने काममा यसो गरौँ न त भनेर हुने काममा त हामीलाई त अब टेर्दै नटेर्ने भए पो अब यसलाई त हान्नै पर्यो भन्ने कुरा टेरिरहेछन्, मानिरहेछन्, किन त्यो महँगो महँगो खर्च गर्नु?
हात पनि मिलाउनु पर्दैन होला, मिलाउनु पर्छ र इमेल एउटा पठाइदिए पुग्छ होला हौ दोस्त। त्यो नि हो, त्यो नि।
तिनवटा त्यस्तो बराबर त उनीहरूको त त्यो त्यति घुस खुवाए त भनेको कुरा मान्छ होला।
होइन मैले भने त इमेल एउटा पठाइ पुग्छ जस्तो लाग्छ, विदेशबाट कहीँबाट हुन्छ नि एउटा इमेल पठाइदिए पनि ल है है भन्ने टाइप्सको।
हाम्रो त्यसमै छैन नि, हाम्रो त त्यो झगडा गर्ने देशै होइन नि हाम्रो त
तर हाम्रो नेपाल ब्युटिफुल चाहिँ हो यार ब्रो, जसले जेसुकै भन्छ म मुस्ताङ पुऱ्याएँ क्या, म साइको भएको यारमा कसम।
हो भन्छ।
दो धेरै कुराहरू त्यहाँ बनाउन बाँकी छ हुन्छ, तर जस्तै हामीले त मैले चाहिँ अब हामीले नभनौँ, मैले चाहिँ धेरै देखायो भने काठमाडौँ, भक्तपुर, ललितपुर, टाढा भने पोखरा देखायो हो नि त। तर त्यो बाहेक पनि त नेपाल छ नि त यार होइन।
छ नि,
मुस्ताङ बाटो पनि अहिले त झन् यस्तो राम्रो बनाएको छ होइन ब्रो। तिमीलाई त्यो ड्राइभ गर्दै जाँदाखेरि त्यो बाटो हेर्दा यस्तो पिसफुल छ ब्रो यार, मा कसम यार।
हुन्छ नि। मलाई त म त लोभी यार नेपाल देखेर यार। अब चाहिँ झन् मलाई त्यो घुम्ने जोस लागिरहेछ क्या, त्यो नाम्ची यताउता हुन्छ नि, कसम लाइफमा एकचोटि पुग्नु पर्ने छ ब्रो यार।
अब त देश घुम्ने यता त्यही ठिक हो क्या अहिले हामीलाई। किन हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने अहिले तिमीलाई हामीलाई चाहिँ अहिले नामले कामले भइरहेको बेलामा आफ्नै देश घुम्यो बस्यो ढुक्क हुन्छ क्या, खायो कमायो यहीँ होइन।
होइन, हामी अलि स्वार्थी लोभी हुँदो रहेछौँ कि, जस्तो कि अब हाम्रो त नर्मली अब सोहरूको लागि बाहिर बाहिर बोलाइरहेको हुन्छ नि त, अर्काले बोलाइरहेको छ किन आफ्नो पैसाले घुम्नु जाने भन्छ हुन्छ नि त। तर तिमी गएको छौ मुस्ताङ गएको छौ? छैनौ? ओहो, कहाँ गएको छौ तिमी? सबसे टाढा कहाँ गएको छौ? पोखरा हो?
सबसे टाढा अब कहाँ भन्ने, अब पोखरा, नेपालगञ्ज, उता के अब झापातिर, इलाम सिलाम माथि यताउता, ए विदेश त अस्ट्रेलिया भयो, विदेश अस्ट्रेलिया।
हिमाली भेगतिर गएको छौ नि तिमी? ए अस्ट्रेलिया, अस्ट्रेलिया विदेश त अस्ट्रेलिया, नेपालमै
नेपालमा चाहिँ त्यही हो, इलाम उता माथि, यो मनाङ
ब्रो you should यार कसममा। बरु तिमीमा 3-4 दिनमा क्लब नजाऊ क्या, कसम भनेको ब्रो।
मुस्ताङ चाहिँ गएको छैन।
3-4 दिन क्लब नगयो भने केही बिग्रिँदैन ब्रो। त्यही गीत बज्यो के के अरे, एउटा गीत जहिले बज्छ नि क्लबमा क्या, बाटो के अरे के अरे के एउटा गीत जहिले बज्छ कि क्लबमा, मलाई ढ्याक्क दिमागमा आएर केटी गीत हो क्या मा कसम के मा ढ्याक्क आएर मैले भनेको खोजेको ल पोइन्टमा हो नि त।
प्रायः त्यस्तै हुन्छ त्यो रिपिट हुन्छ।
बरु एक हप्ता क्लब नजाऊ क्या।
म जाँदैन नि अहिले, कहाँ कस्तो जाँदैन नि,
ए अहिले जाँदैन, एक हप्ता बरु घुम्न जाऊ यार ब्रो, सिरियसली नेपाल क्यामा
जाने अल्छी लाग्छ अहिले त।
होइन ब्रो, जाऊ यार, I insist man, कसम भनेको यार।
अब केटाहरूसँग प्लान गऱ्यो भने अब घुम्न जाने खालको केटाहरू अफिसतिर बिजी हुन्छ, भएन
एकजना साथीभाइ इनफ हुन्छ क्या, हुँदैन र?
पछि जाउँला, अब मुस्ताङ भागेर जाने होइन के होइन, अब हामी जाउँला नि के छ र।
हो, हामी यहीँ चुक्छौँ नि ब्रो, हामी यहीँ चुक्छौँ क्या।
अब तिमीले मलाई यस्तो भन्यो कि तिमी घुमेर आयो होइन, अब म चाहिँ निकम्मै हो जसरी भनिरहेछ क्या।
मैले त्यसरी भन्नु खोजेँ होइन ब्रो, तर घुम्नुपर्छ भने क्या मैले, किन नेपाल यति राम्रो देश हो होइन, हाम्रो माटो नि बनाउन मात्र नजाने रहेछ क्या ब्रो।
पर्छ अब।
हामीलाई त प्रकृतिले भगवान्ले चाहिँ यो देश चाहिँ है मा खतरा हुन्छ हेरै तिमीहरूमा हेरै भनेर भगवान्ले बनाएको देश हो क्या यो। तर हामीले चाहिँ माल पाएको चाल नपाएको भयो क्या ब्रो, बुझेन?
हामीले के माल्न चाल्नु, हामी त घुम्न जाने हेर्ने हो, हामीले के गर्ने, हाम्रो हातमा केही छँदै छैन। धुवाँ उडाउने, अब बाटो बनाउने कि नबनाउने, के गर्ने, त्यहाँसम्म पुग्ने ठाउँ बनाउने कि नबनाउने, त्यो हाम्रो हातमै छैन। हेर तिमी, हामी त घुम्न जाने हो हेर्ने हो। अब हदै गरी हामी देशको टुरिज्म प्रमोट गर्न सक्छौँ, सक्ने भनेको हामीले अब सोसियल मिडियाको थ्रुबाट होइन, हाम्रो देश यति राम्रो छ त्यो गर्न सक्छौँ। त्योभन्दा बाहेक हाम्रोमा केही छैन, घुम्न जाने र एउटा प्रचार गर्ने बाहेक अरू हामीले केही सक्ने उतै छैन क्या। अब के भन्ने, अब हामीले बिगारेको त होइन, बनाएको पनि होइन होइन।
बिगारेको त होइन।
अब त्यो माथिल्लो मान्छेहरूले विचार गरौँ न हाम्रो तिमीले भनेको कुरामा होइन, हाम्रो यति सुन्दर देशलाई पक्कै पनि उहाँहरूले विचार गरेर बनाउनुहुन्छ भन्ने कुराको साथै कुरा अन्त मोडौँ।